हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष सपना फल लिएर प्रस्तुत भइसकेको छु। म स्वयं ज्योतिषी तारानाथ भण्डारी। किनकि यति बेला हाम्रो सिरियल सिरिज भनेको सपना फलमा चलिरहेको छ र आजको विषयमा हजुरलाई मैले कुनै पनि चिजमा सवारी हुनु, चढ्नु, यस्तो किसिमको मैले सपनाको बारेमा आज विशेष चर्चा गर्नेछु। अत्यन्तै महत्त्वपूर्ण सपना छ, किनकि तपाईँ यदि पहाड चढ्नु हुँदैछ कि कुनै घोडामा चढ्नु हुँदैछ कि कुनै भैँसीमा, गधामा या सिंहमा या कुनै मयुरमा, हात्तीमा या बैलमा, अनेक प्रकारका यस्ता तपाईँले जीव जन्तुहरूमा या सवारीमा केही पनि तपाईँ यसो सवारी भएर यदि तपाईँ सपनामा सवारी गर्दै हुनुहुन्छ, केही चढ्दै हुनुहुन्छ भने यसको विभिन्न अवस्थामा विभिन्न चिजहरूमा चढेको कस्तो किसिमको फल तपाईँलाई मिल्नेवाला छ। किनकि हरेक सपना आफैमा एउटा रहस्यपूर्ण महिमा बोकेको हुन्छ, रहस्यमय हुन्छन् सपनाहरू। हरेक सपनाहरू कतिपयलाई पुग्छन्, कतिपयलाई पुग्दैनन्। तर यदि तपाईँलाई सपनामा पुग्छ अथवा सपनाप्रति तपाईँलाई अलिकति चासो छ, विश्वास छ भने अवश्य पनि यो भिडियो तपाईँलाई विशेष जानकारी रहनेछ। र यस्तै अनेकौँ प्रकारका मेरा अनेकौँ प्रकारका सपनाका फलहरू तपाईँले अन्य पनि धेरै किसिमका सपना फलहरू च्यानलको भिडियो लिस्टमा गएर सपना फलको प्रोफाइलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। अनेक प्रकारका सपनाहरू, दुर्लभ दुर्लभ सपनाहरू राखिरहेको हुन्छु। त विशेष गरेर आजको विषयमा के भन्न चाहेँ भन्दा मैले विशेष विशेष बताउनेछु। यहाँ मैले तपाईँलाई 5-7 वटा को जानकारी गराउनेछु, किनकि बढी धेरै भन्दा पनि भिडियो लामो हुनसक्छ। पहिलो कुरा त तपाईँ यदि सपनामा घोडामा चढ्नुहुन्छ भने यसलाई अत्यन्तै राम्रो सौभाग्यशाली सूचक मानिएको छ। किनकि तपाईँ सेतो, कालो, खैरो अथवा कुनै पनि कलरको घोडा होस्, तर राम्रो चिल्लो नर्मल स्वस्थ घोडामा यदि तपाईँ सवारी हुँदै हुनुहुन्छ भने अवश्य पनि र घोडाले कुनै प्रकारको त्यस्तो दुःख दिएको छैन, तपाईँ घोडाबाट लोट्नु भएको छैन, आनन्दपूर्वक तपाईँ घोडामा सवारी भएर यात्रा गरिरहनु भएको छ या अथवा घोडामा चढ्दै गरेको अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि यो तपाईँको भाग्यको एउटा सूचक मानिन्छ, भाग्य उदयको सूचक। तपाईँलाई आउनेवाला समयमा केही न केही ठुलो सफलता हासिल हुनेवाला छ या कुनै न कुनै प्रकारको तपाईँलाई भाग्यले साथ दिनेवाला छ, केही विशेष कार्य त्यो पनि खुसीको एउटा शुभ कार्य सम्पन्न हुनेवाला छ, या त विदेश यात्रा हुनसक्छ या व्यापारमा नाफा या कुनै न कुनै विशेष एउटा धन लाभ खुसी तपाईँलाई मिल्न सक्छ। यो एउटा शुभ सपना मानिन्छ। र त्यस्तै गरेर तपाईँ सपनामा भैँसीमा अथवा गधामा चढ्नुहुन्छ भने अझ त्यो पनि विशेष गरेर यदि भैँसीमा अथवा राँगोमा, विशेष गरेर राँगोमा चढेर तपाईँ यदि गधामा राँगोमा चढेर दक्षिणतर्फको यात्रा गर्दै हुनुहुन्छ भने त यो एउटा मृत्यु तुल्य अथवा मृत्यु समानको सपना मानिन्छ र अत्यन्तै अशुभ, या त मृत्यु हुनसक्छ या दुर्घटना हुनसक्छ, मृत्युतुल्य कष्ट या कुनै न कुनै प्रकारको तपाईँलाई अपमानित हुन सक्ने सम्भावना मानिन्छ। अत्यन्तै नोक्सान, हानि या कुनै न कुनै ठुलो रोग या कुनै न कुनै प्रकारको दुर्भाग्य निम्तिन सक्छ, कुनै कुनै प्रकारको ठुलो एउटा चुनौती, अपमानजनित तपाईँ एउटा परिस्थितिबाट गुज्रनु पर्ने हुनसक्छ। यसलाई अत्यन्तै अशुभ सपना मानिएको छ र यस्तो नराम्रो अशुभ सपना देख्नुभयो भने अवश्य पनि तपाईँले यसको दोष काट्नुपर्ने हुन्छ। त्यसको लागि केही न केही तपाईँले इष्ट देवताको आराधना, पूजा या कुनै अग्निको नजिक बसेर तपाईँले सपना सुनाउन सक्नुहुन्छ। धेरै किसिमका मान्छेलाई तपाईँले जति नराम्रो सपना जति धेरै सुनाउनुहुन्छ त्यति तपाईँको दोष निष्फल हुनसक्छ। या यदि बिहान तपाईँ यदि समय छ भने र अशुभ सपना देखेर तपाईँ मध्यरातिमा बिउजाउनु भयो भने फेरि तपाईँ एकचोटि फेरि सुत्नुभयो भने यदि सुत्ने समय छ, निदाउने समय छ अथवा तपाईँ फेरि सुतेर निदाउनु भयो भने त्यो पहिलो देखिएको अशुभ सपना पनि दोष निष्फल हुन्छ र पछिल्लो पटक तपाईँले जुन सपना देख्नुहुन्छ त्यही सपनाको फल तपाईँलाई लागू हुन सक्छ। त्यस्तै गरेर विशेष रूपमा अर्को तपाईँ यदि यस्तै सपना यदि कुनै स्त्रीले, कुनै महिलाले आफ्नो पतिको साथमा यानि कि श्रीमानको साथमा घोडामा चढेको देख्नुहुन्छ भने त्यो सम्झनुहोस्। यदि कुनै युवतीले, अझ विशेष गरेर कुनै विवाह योग्य कुनै युवती कन्याले, एउटा किशोरी युवतीले अथवा युवाले कुनै पनि आफ्नो श्रीमानसँग या कुनै प्रेमीसँग घोडामा चढेको देख्नुहुन्छ या घोडामा चढेर तपाईँ यात्रा गर्नुहुन्छ भने शीघ्र तपाईँको विवाह हुन सक्ने सम्भावना तपाईँलाई रहन्छ। किनकि यदि विवाहित स्त्री हुनुहुन्छ भने तपाईँको कहीँ न कहीँ विवाह कसैको ठुलो आफन्तको नजिकको कुनै कसैको विवाहमा तपाईँ एउटा जन्ती बनेर जान पनि एउटा बारातको लागि तपाईँ आमन्त्रित हुन सक्नुहुन्छ, या कुनै ठुलो सभाको लागि या कुनै विशेष कार्यक्रम आयोजनाको लागि तपाईँलाई निम्तामा या सहभागितामा तपाईँ जान पाउनुहुनेछ। यदि तपाईँ विवाहित जोडा हुनुहुन्छ भने। यदि विवाह भइसकेको छैन भने शीघ्र तपाईँको कतै न कतै विवाह हुन सक्ने सम्भावना पनि रहन्छ। र यस्तै गरेर यदि कसैले आफ्नो मित्रलाई सपनामा आफ्नो मित्रलाई गधामा चढेको देख्नुहुन्छ, आफ्नो कुनै आफन्त या कुनै मित्र या कुनै आत्मीयजनलाई यदि गधामा चढ्दै गरेको देख्नुहुन्छ भने सम्झनुहोस् उसको जीवन, उसको समय अब खराब आउँदैछ या अशुभ समय चल्दैछ। यदि आफन्त मान्छे कोही चढ्दैछ भने उसको यदि तपाईँले चिनेको मान्छे कोही चढेको छ भने उसको जीवन खराब हुन सक्छ, या यदि तपाईँ स्वयं चढ्नुहुन्छ भने तपाईँको आफ्नै स्वयं हुन सक्छ र त्यो आफ्नो शत्रुद्वारा पराजित हुने निश्चित छ। यदि तपाईँका शत्रु लागेका छन् र तपाईँले सपनामा त्यस्तो चढ्दै गरेको गधामा या भैँसीमा, राँगामा यस्तोमा चढ्दै गरेको देख्नुहुन्छ या ओह्रालो लाग्दै गरेको देख्नुहुन्छ भने पनि अवश्य पनि यो एउटा पराजित शत्रुद्वारा पराजित हुने खालको सङ्केत मान्न सकिन्छ। र यस्तै रोगीले तपाईँ यदि सपनामा भैँसीमा चढेको देख्नुहुन्छ अथवा भैँसी भन्नाले तपाईँ भैँसीमा अथवा विशेष गरेर राँगोलाई पनि भन्न सकिन्छ, यहाँ राँगोमा तपाईँ चढ्नुहुन्छ र तपाईँ यदि विपनामा बिमारी हुनुहुन्छ भने मृत्युतुल्य कष्टको यहाँ यो मानिन्छ, या बिरामी झट्टै सन्चो नहुन सक्छ या मृत्युतुल्य कष्ट अझै बढ्न सक्छ, यो खालको किसिमको हुन्छ। तर सपनामा यदि तपाईँ हात्तीमा चढ्दै हुनुहुन्छ भने अत्यन्तै शुभ मानिएको छ। हात्तीमा, मयुरमा, घोडामा या यदि सिंहमा, शेरमा, चितुवा यस्ता बैलहरूमा यस्तोमा तपाईँ चढेर सवारी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले अत्यन्तै शुभ फल पाउनुहुनेछ। किनकि यदि शुभ खालका एउटा सात्विक खालका इज्जतिलो खालका जनावरमा यस्ता राम्रा महान रथमा चढेर तपाईँ हिँड्ने हुनुहुन्छ कतै भने यो अत्यन्तै शुभ सपना मानिएको छ भने अशुभ चिन्हहरूमा जस्तै भैँसी, गधा, फेउरो, स्याल, कुकुर यस्ता नराम्रा चिजहरूमा तपाईँ चढ्दै हुनुहुन्छ, सुँगुरमा, बङ्गुरमा यस्तामा चढेर कतैको यात्रा गर्दै हुनुहुन्छ भने यसलाई अत्यन्तै अशुभताको अपमानितजनक हुनपर्ने या विशेष गरेर भन्नुपर्दा तपाईँलाई कुनै ठुलै सङ्कट कष्ट आइलाग्न सक्ने सम्भावना मानिन्छ। र यस्तो प्रकारको सपना देख्नुभयो भने यसलाई अपशकुन पनि भनिएको छ। कहीँ हिँड्दै गर्दा बाटामा तपाईँले यदि विपनाइमा पनि तपाईँले हिँड्दै गर्दा यस्ता यस्ता किसिमका लडाइँ झगडाहरू, बिरालाहरूको झनाइ, सपनामा बिरालो, बिरालोमा सवारी यस्तो देख्नुहुन्छ भने पनि तपाईँ गलत सङ्गतमा लाग्दै हुनुहुन्छ। गलत सङ्गतले तपाईँलाई फसाउन सक्छ अथवा गलत सङ्गतको असर तपाईँलाई पर्न सक्छ भन्ने पनि सम्भावना रहन्छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष तपाईँ यस्ता नराम्रा सपना देख्नुभयो, केही सपना बुझ्नु भएन भने अवश्य पनि तपाईँले सपनाको फलको बारेमा तपाईँले कमेन्टद्वारा अथवा वाट्सएपमा आएर तपाईँले भोइस मार्फत पनि सोध्न सक्नुहुनेछ। र सपना फल मात्र नभएर यदि तपाईँ आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन चाहनुहुन्छ, कुनै विशेष समस्यामा हुनुहुन्छ भने वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, त्यहाँबाट तपाईँ कन्ट्याक्ट गरेर आफ्नो भूत भविष्य वर्तमान जान्न सक्नुहुन्छ। कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्नको लागि तपाईँले सम्पर्कमा आउन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।